भारतीय पत्रकारलाई पहिलो अन्तर्वार्ता दिँदा, जहाँ हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भन्दै हुनुहुन्छ मलाई गर्व, हमको गर्व महसुस हो रहा है।
पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है।
यो देश नेपालको प्रधानमन्त्रीको अन्तर्वार्ता लिन कि मलाई भारतीय दूतावासको चिठी चाहिन्छ, लेटर चाहिन्छ कि कुनै भारतीय नेताको फोन गराइदिनु पर्यो? होइन भने तपाईँ साँच्ची नै नेपाली प्रधानमन्त्री हुनुहुन्छ भने यो लाजमर्दो कुरा हो कि कुनै पनि नेपाली मिडियालाई तपाईँको पहिलो अन्तर्वार्ता गएन। मलाई लाज लागेको छ मेरो देशको प्रधानमन्त्रीज्यू पहिलो अन्तर्वार्ता यो देशको कुनै पनि मिडिया, कुनै पनि सञ्चारकर्मी, कुनै पनि पत्रकारलाई दिँदा मलाई गर्व लाग्थ्यो। हुनसक्छ भोलिबाट मलाई सिंहदरबार छिर्नमा तपाईँ रोक लगाइदिनु होला, हुनसक्छ मेरो हातमा हतकडी लगाइदिनु होला, तर यथार्थ यही हो कि तपाईँलाई अलिकति पनि लाज लाग्यो कि लागेन?
पहला मुझे कंग्रेचुलेसन आया भारतीय राजदूत की तरफ से, उसके तुरंत बाद प्रधानमन्त्री मोदी जी का ट्वीट आया और बधाई करके।
अलिकति पनि हाम्रो नेपाली नेताहरूलाई शरम छ भने यो भिडियो हेर्नुहोस्।
जिस चीन के लिए ओली ने सौदेबाजी की, उसी चीन ने ओली का एमएमएस बना डाला।
त्यो पत्रकारलाई मैले एक नेपाली पत्रकारको हैसियतले मैले दिनुपर्ने जवाफ दिएकै थिएँ, तर निकै दुखीका साथ भन्नु परेको छ तपाईँको पहिलो अन्तर्वार्ता त्यही पत्रकारले लिएको छ। म यही क्यामेरा मार्फत घोषणा गर्दछु कि म आजको मितिबाट हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको कहिले पनि अन्तर्वार्ता लिने छैन। दर्शकबिन, केही दिन अगाडि मात्रै म बालकोटमा एउटा रिपोर्टिङ गरेको थिएँ। त्यो रिपोर्टिङको क्रममा एकजना भारतीय मिडियाकर्मीलाई मैले केही प्रश्नहरू गरेको थिएँ। त्यो भारतको ठुलै मिडिया हो, एबिपी न्युज भन्ने मिडियाले न्युज देखाइरहेको थियो। जति बेला बालकोटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको घरमा बैठक चलिरहेको थियो, यसपालि सरकारको नेतृत्व कसले गर्ने, केही घन्टा मात्रै बाँकी थियो। राष्ट्रपति कार्यालयद्वारा जुन समयावधि दिएको थियो त्यसको लागि केही घन्टा मात्रै बाँकी रहँदा उक्त पत्रकारले आफ्नो मिडियामा देखाइरहेको थियो, चाइना समर्थक माने जाने वाले केपी ओली के साथ में चाइना के विशेष कठपुतली बनते प्रचण्ड, यो नै शब्द थियो, यो नै शब्द त्यसको हेडलाइनमा थियो। चाइना के हाम्रो देशको प्रधानमन्त्री साँच्ची नै चाइनाको कठपुतली हो कि साँच्ची नै भारतको कठपुतली हो? होइन, साँच्ची नै नेपालकै प्रधानमन्त्री हो भने मलाई एउटा प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई सोध्न मन लागेको छ प्रधानमन्त्री कार्यालय अगाडिबाट। आज म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मलाई आज यही क्यामेरा मार्फत एउटा जवाफ चाहिन्छ, जुन जवाफको लागि म यहाँ घन्टौँ कुरेँ, जुन जवाफ सेकेन्डमा भारतीय मिडियाले लियो। यो देश नेपालको प्रधानमन्त्रीको अन्तर्वार्ता लिन कि मलाई भारतीय दूतावासको चिठी चाहिन्छ, लेटर चाहिन्छ कि कुनै भारतीय नेताको फोन गराइदिनु पर्यो, अनि मात्रै मलाई अन्तर्वार्ता या केही प्रश्नको जवाफ दिनुहुन्छ। होइन भने तपाईँ साँच्ची नै नेपाली प्रधानमन्त्री हुनुहुन्छ भने यो लाजमर्दो कुरा हो कि कुनै पनि नेपाली मिडियालाई तपाईँको पहिलो अन्तर्वार्ता गएन। त्यही मिडिया जसले तपाईँलाई चाइनाको कठपुतली भनेको थियो, जसले तपाईँलाई चाइनाको समर्थक, चाइनाको गुप्तचर लगायतका के के कुराहरू छ, यो स्क्रिन अगाडिमा हेर्नुहोस्। अलिकति पनि यो भिडियो र यो समाचार हेरेर तपाईँको आँख रसायो कि रसाएन त्यो मलाई थाहा भएन, तर साँच्ची नै नेपाली पत्रकारको हैसियतले र आफूलाई म यसरी औँला देखाएर तपाईँलाई प्रश्न गरिरहेको छु, किनभने म इमान्दारीपूर्वक आफ्नो पत्रकारिता गर्छु। के तपाईँ साँच्ची नै इमान्दार प्रधानमन्त्री हुनुहुन्छ? यदि हुनुहुन्छ भने कुन हैसियतले एउटा भारतीय मिडियालाई तपाईँ पहिलो अन्तर्वार्ता दिनुभयो र त्यो कुरामा तपाईँलाई गर्व पनि लागेको छ?
पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है।
मलाई लाज लागेको छ मेरो देशको प्रधानमन्त्रीज्यू पहिलो अन्तर्वार्ता यो देशको कुनै पनि मिडिया, कुनै पनि सञ्चारकर्मी, कुनै पनि पत्रकारलाई दिँदा मलाई गर्व लाग्थ्यो, तर दुःख लागेको छ। आज तपाईँको कार्यालय अगाडि छु, पटक पटक तपाईँलाई फोन गरेको छु, आज तपाईँको नम्बर म यही क्यामेरा मार्फत सार्वजनिक गर्न गइरहेको छु। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, मैले हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई के मेसेज गरेको छु यही प्रधानमन्त्री कार्यालय बाहिरबाट। आज यो मेसेज पनि म यो स्क्रिनमा राख्न गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, केही दिन अगाडि एक भारतीय पत्रकार जो यहाँको बारेमा चाइनाको समर्थनमा प्रधानमन्त्री बनेको थियो लगायतका विषयहरूको विषयमा तपाईँको बारेमा विभिन्न भ्रम फैलाउने कामहरू सहितका समाचार सम्प्रेषण गरेको थियो। त्यो पत्रकारलाई मैले एक नेपाली पत्रकारको हैसियतले मैले दिनुपर्ने जवाफ दिएकै थिएँ, तर निकै दुखीका साथ भन्नु परेको छ, तपाईँको पहिलो अन्तर्वार्ता त्यही पत्रकारले लिएको छ। कि हामी नेपाली पत्रकारहरूलाई समय मिल्छ कि मिल्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, सायद यो सुनेर तपाईँलाई दुःख लागिरहेको होला, एकजना पत्रकार आएर तपाईँकै प्रधानमन्त्री कार्यालय अगाडि यो बोलिरहेको छ। हुनसक्छ भोलिबाट मलाई सिंहदरबार छिर्नमा तपाईँ रोक लगाइदिनु होला, हुनसक्छ मेरो हातमा हतकडी लगाइदिनु होला, तर यथार्थ यही हो कि तपाईँलाई अलिकति पनि लाज लाग्यो कि लागेन भारतीय पत्रकारलाई पहिलो अन्तर्वार्ता दिँदा? झन् यो सुन्नुहोस् यो क्लिप, जहाँ हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भन्दै हुनुहुन्छ, मलाई गर्व, हमको गर्व महसुस हो रहा है। वाउ, योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है। पहला मुझे कंग्रेचुलेसन आया भारतीय राजदूत की तरफ से, उसके तुरंत बाद प्रधानमन्त्री मोदी जी का ट्वीट आया और बधाई करके।
यो त हाम्रो देशको अहिले भर्खरै केही दिन अगाडि मात्रै प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डजीको कुरा मात्रै होइन, यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको बारेमा यही मिडियामा हनी ट्र्यापमा फस्यो नेपालको प्रधानमन्त्री भनेर यो भिडियो पनि हेर्नुहोस्। अलिकति पनि हाम्रो नेपाली नेताहरूलाई शरम छ भने यो भिडियो हेर्नुहोस्।
नेपाल के बुजुर्ग पीएम खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे। दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे और भारत नेपाल के संबंधों का सौदा कर लिया।
जिस चीन के लिए ओली ने सौदेबाजी की, उसी चीन ने ओली का एमएमएस बना डाला।
अब म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई सोध्न चाहन्छु, तपाईँलाई सम्पूर्ण नेपालीले बा भन्छ, म पनि तपाईँलाई बा नै भन्छु, के साँच्ची नै तपाईँ चाइनाको कुनै हनी ट्र्यापमा पर्नु भएको थियो? यदि थिएन भने कुन हैसियतले म अचम्मित हुन्छु, कुनै भारतीय पत्रकार आयो भने रेड कार्पेट किन ओछ्याउनुहुन्छ? नेपालमा के सञ्चारकर्मी छैन? यदि छैन भने त्यो पनि प्रश्न भनिदिनुहोस्। म आज आफ्नो करियरको सुरुवातमा छु, म यही क्यामेरा मार्फत घोषणा गर्दछु कि म आजको मितिबाट हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको कहिले पनि अन्तर्वार्ता लिने छैन। हो, उहाँको कामहरूको बारेमा देखाउँछु, किनभने उहाँ देशको प्रधानमन्त्री हो, तर पुष्पकमल दाहाल प्रचण्डजीको अन्तर्वार्ता चाहिँ म लिने छैन। यो कुरामा मलाई गर्व लागेको छ कि सिंहदरबार अगाडि आएर, प्रधानमन्त्री कार्यालय अगाडि आएर म यो घोषणा गर्दछु कि उहाँको कुनै पनि अन्तर्वार्ता मैले लिने छैन। अन्य पत्रकारले, अन्य मिडियाले लियोस्, अन्य जोसुकैले लियोस्, यो लोगोमा तपाईँको अन्तर्वार्ता म लिने छैन।